भने चितवन नवलपुर समाजले पनि यस्तै सकारात्मक प्रवृत्तिहरूका साथ आफ्नो सङ्गठनलाई अगाडि बढाउने जमर्को गरिरहेको छ। हामी स्थापनाको भर्खर छैटौँ महिनामा छौँ। विधानले व्यवस्था गरे अनुसार छैटौँ महिनाभित्र, विधान दर्ता भएको छैटौँ महिनाभित्र हामीले यो प्रथम सानो सभा सम्पन्न गर्नुपर्ने थियो। सोही अनुरूप आज हामी प्रथम वार्षिक सानो सभा सम्पन्न गर्दैछौँ। अबका दिनहरू हाम्रो लागि
यो मुलपानी बागलुङ मुलपानी चितवन नवलपुरको अध्यक्ष को तर्फबाट मैले समस्त सबै कुराहरू सचिवजीलाई चाहिँ भन्न लगाएको छु। त्यसको लागि म थोरै समय लिन्छु। हवस् त, धन्यवाद, नमस्कार।
सानो सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सानो सभाका प्रतिनिधि एवं हाम्रो समाजका संस्थापक आजीवन तथा सानो सदस्यज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित भद्र महिला तथा सज्जन महानुभावहरू, सर्वप्रथम हाम्रो यस समाजको प्रथम सानो सभामा सचिवको हैसियतबाट साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्ने मौका दिनुभएकोमा अध्यक्ष लगायत वर्तमान कार्य समितिप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। बागलुङ जिल्लाको साबिक मुलपानीमा जन्म वा घर भई बसाइ सराईको क्रममा हाल चितवन जिल्ला तथा नवलपरासी जिल्लाको पूर्वी भेग खास गरी दाउने पूर्वमा बसोबास गरिरहेका बन्धुहरूका समिति एउटा चलायमान समाज गठनको आवश्यकता महसुस गरी सम्वत 2078 साल पौष 14 गते चितवन जिल्लाको भरतपुरस्थित आठटारीमा आयोजित बृहत वनभोज तथा पुनर्मिलन कार्यक्रम मार्फत यो समाज गठनको श्री गणेश भएको बेहोरा जानकारी गराउँदछु। लोकतान्त्रिक मूल्य तथा मान्यतालाई अङ्गीकार गर्दै शिक्षित र स्वस्थ समाज, सक्षम र आत्मनिर्भर नागरिक, आर्थिक रूपले विकसित र दिगो तथा सांस्कृतिक रूपले विविधतामूलक समाजको सिर्जना गर्न र विशेष गरी शिक्षा, स्वास्थ्य, वातावरणका चेतनामूलक क्रियाकलाप सञ्चालनमा सहयोग प्रदान गर्ने उद्देश्यले नेपाल सरकारको सङ्घ संस्था दर्ता ऐन 2034 अनुसार विधिवत रूपमा दर्ता भएको संस्थामा आज हामी प्रथम सानो सभा सम्पन्न गर्दैछौँ। बृहत वनभोज तथा पुनर्मिलन कार्यक्रममा उपस्थित करिब 110 जना व्यक्तिहरूको भेलाले संस्थाको विधान पारित संस्थाको नामाकरण गर्नुका साथै श्री ध्रुवप्रसाद न्युरेको अध्यक्षतामा श्री शान्ता कुमारी पन्त उपाध्यक्ष, श्री पीताम्बर पन्त सचिव, श्री यज्ञ कुमार सापकोटा कोषाध्यक्ष, श्री लक्ष्मी गौतम सदस्य, श्री चेतराज पाण्डे सदस्य र श्री हेमन्त केसी हरि सदस्य रहनुभएको 7 सदस्यीय तदर्थ समिति गठन गरेको थियो। उक्त भेलाले श्री कालिदास पाण्डेको संयोजकत्वमा भक्तिविलास शर्मा र श्री भीमबहादुर केसी सदस्य रहनुभएको 3 सदस्यीय लेखा समिति र श्री कालिदास पाण्डे नै संयोजक तथा श्री भक्तिविलास शर्मा र श्री भीमबहादुर केसी सदस्य रहनुभएको बागलुङ मुलपानी चितवन नवलपुर कल्याण कोष सञ्चालन तथा व्यवस्थापन समितिको सर्वसम्मत चयन पनि गरेको थियो। उक्त भेलाले तदर्थ समितिका अध्यक्ष श्री ध्रुवप्रसाद न्युरे, सचिव श्री पीताम्बर पन्त र कोषाध्यक्ष श्री यज्ञ कुमार सापकोटालाई नेपाल सरकारको सङ्घ संस्था दर्ता ऐन 2034 अनुसार जिल्ला प्रशासन कार्यालय चितवनमा बागलुङ मुलपानी चितवन नवलपुर समाज नेपालको विधान 2078 दर्ता गर्ने अख्तियार दिने निर्णय समेत गरेको थियो। सोही भेलाले उल्लेखित विधानको मस्यौदा तयार गर्ने श्री सन्तोष पन्त, डाक्टर सुदर्शन शेर्पा र पीताम्बर पन्तलाई धन्यवाद ज्ञापन गरेको थियो। उपस्थित आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, हामीले हाम्रो समाजलाई विशुद्ध सामाजिक सेवामा समर्पित गर्ने उद्देश्यसहित गैर राजनीतिक संस्थाको रूपमा रहने पूर्ण प्रतिबद्धता जाहेर गरेका छौँ। समाज गठनको बल्ल 8औं महिना गुज्रँदैछ। सङ्गठन निर्माण क्रममा हामी बामे सर्दैरहँदाको अवस्था हो। यस बिचमा समाजको तर्फबाट भएका केही काम तथा कार्यक्रमहरूको बारेमा संक्षेपमा जानकारी गराउने अनुमति चाहन्छु। हाम्रो यस समाजमा आजको मितिसम्म 179 जना संस्थापक आजीवन सदस्य र 8 जना आजीवन सदस्य सहित जम्मा 187 जना सदस्य सङ्गठित रहनुभएको छ। समाज गठन पश्चात आजको मितिसम्म समितिको जम्मा 10 पटक औपचारिक बैठक बसेको छ। विभिन्न मितिमा बसेको बैठक तथा ती बैठकमा भएका निर्णयहरू। मिति 2078 साल पौष 27 गते बसेको समाजको पहिलो बैठकले कार्य समितिको पदाधिकारी लगायत सदस्यको कार्य विभाजन तपसिल अनुसार गरेको थियो। अध्यक्ष श्री ध्रुवप्रसाद न्युरे, उपाध्यक्ष श्री शान्ता कुमारी पन्त, सचिव श्री पीताम्बर पन्त, कोषाध्यक्ष श्री यज्ञ कुमार सापकोटा, सदस्य श्री लक्ष्मी गौतम, सदस्य श्री चेतराज पाण्डे, सदस्य श्री हेमन्त केसी हरि। उक्त बैठकबाट तपसिल अनुसारको 7 सदस्य सल्लाहकार समिति समेत मनोनयन गरिएको।
सल्लाहकार समितिको संयोजक श्री सन्तोष पन्त, सल्लाहकार समितिको सदस्य श्री डाक्टर सुदर्शन सिलवाल, सदस्य श्री लेखराज पन्त हरि, सदस्य श्री नारायण प्रसाद गौतम, सदस्य श्री मेघराज पन्त, सदस्य श्री गोविन्द गौतम उपाध्याय, सदस्य श्री हुतराज पन्त। 2078 साल माघ 8 गते बसेको समाजको दोस्रो बैठकबाट यस समाजका संस्थापक तथा आजीवन सदस्य तथा साधारण सदस्यहरूबाट सदस्यता शुल्क बापत सङ्कलन भएको रकम तथा अन्य सहयोग मार्फत सङ्कलन भएको रकमको आर्थिक कारोबार बैंकिङ प्रणाली मार्फत सञ्चालन गर्ने गरी समाजका अध्यक्ष श्री ध्रुवप्रसाद न्युरे र कोषाध्यक्ष श्री यज्ञ कुमार सापकोटाको संयुक्त दस्तखतबाट खाता सञ्चालन हुने गरी बिकु बचत तथा ऋण सहकारी संस्थामा खाता खोल्ने निर्णय गर्नुको साथै समाजको कार्यालय सञ्चालनको लागि भरतपुर महानगरपालिका वडा नम्बर 10 थानचोक स्थित आफ्नो घरको कोठा निःशुल्क उपलब्ध गराउनु हुने समाजका सल्लाहकार श्री लेखराज पन्त हरिलाई धन्यवाद ज्ञापन गर्ने निर्णय गरियो। साथै उक्त बैठकबाट कार्यालयमा आवश्यक पर्ने विभिन्न खर्चहरू कार्य समितिका सम्पूर्ण सदस्यहरू, सल्लाहकार समितिको सदस्यहरू र लेखा समितिको सदस्यहरूबाट सौजन्य स्वरूप उपलब्ध गराउने समेत निर्णय गरियो। सोही बमोजिम श्री पीताम्बर पन्त, श्री यज्ञ कुमार सापकोटा, श्री चेतराज पाण्डे, श्री विष्णुप्रसाद गौतम, श्री हेमन्त केसी हरि, श्री सन्तोष पन्त, श्री शान्तकुमारी पन्त, श्री कालिदास पाण्डे, श्री भीमबहादुर केसी, श्री भक्तिविलास शर्मा, श्री रत्नप्रसाद शर्मा गौतम, श्री किलप्रसाद पाण्डेबाट जनै रु 1000 र श्री लक्ष्मी गौतमबाट रु 2000 प्राप्त भएको। मिति 2078 साल फागुन 7 गते बसेको तेस्रो बैठकले समाजको विधान दर्ता प्रक्रियालाई छिटो माध्यमद्वारा अगाडि बढाउने निर्णय गरिएको। 2078 साल फागुन 27 गते नेपाल सरकारको सङ्घ संस्था दर्ता ऐन 2034 अनुसार बागलुङ नुलपानी चितवन नवलपुर समाज नेपालको विधान 2078 जिल्ला प्रशासन कार्यालय चितवनमा दर्ता नम्बर 55 कायम गरी विधिवत दर्ता भएको। मिति 2078 साल चैत्र 5 गते बसेको समाजको चौथो बैठकबाट बागलुङ नुलपानी चितवन नवलपुर समाज नेपालको विधान 2078 जिल्ला प्रशासन कार्यालय चितवनमा दर्ता गर्ने प्रक्रियामा जिम्मेवारी पाई सक्रिय रूपमा खट्नुहुने सम्पूर्ण सदस्यहरूलाई हार्दिक धन्यवाद ज्ञापन गरिएको। वार्षिक कार्यक्रम शुभकामना सन्देश र संस्थापक आजीवन सदस्यहरूको फोन नम्बर सहितको नामावली समावेश गरी नयाँ वर्ष 2079 सालको क्यालेन्डर प्रकाशन गर्नको लागि श्री कालिदास पाण्डेको संयोजकत्वमा सदस्यद्वय श्री भीमबहादुर केसी र श्री भक्तिविलास शर्मा रहनुभएको क्यालेन्डर छपाई उपसमिति गठन गरिएको। मिति 2019 साल वैशाख 10 गते भरतपुरको मालपोत चोक नजिक रहेको न्यू कर्मा रेस्टुरेन्टमा यस समाजका सल्लाहकार श्री लेखराज पन्त हरिको प्रमुख आतिथ्यतामा करिब 80 जना आजीवन सदस्यहरूको उपस्थितिमा आयोजित भव्य समारोहका बीच नयाँ वर्ष 2079 सालको शुभकामना आदान प्रदान तथा समाजले प्रकाशन गरेको नयाँ वर्ष 2079 सालको क्यालेन्डर विमोचन गर्ने कार्य सम्पन्न भएको। अत्यन्त छोटो समयका बावजुद विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूसम्म पुगी शुभकामना सन्देश तथा विज्ञापन सङ्कलन गरी क्यालेन्डर छपाउने काममा अहोरात्र खटिनुभएका क्यालेन्डर छपाई उपसमितिको सम्पूर्ण टिमलाई धन्यवाद ज्ञापन गरियो। उक्त कार्यक्रममा समाजका अध्यक्ष श्री ध्रुव प्रसाद न्युरे, सदस्य श्री हेमन्त केसी हरि र सल्लाहकार श्री लेखराज पन्त हरिले संयुक्त रूपमा रु 40,500 लागत बराबरको समाजको लोगो अङ्कित ज्याकेट तत्कालीन आजीवन सदस्यहरू सबैलाई निःशुल्क रूपमा उपलब्ध गराउनु भएकोमा समाजको तर्फबाट विशेष धन्यवाद ज्ञापन गरियो। समाजको क्यालेन्डरमा सशुल्क शुभकामना सन्देश छपाउनको लागि कार्य समितिका पदाधिकारी लगायत सदस्य, कार्य समितिका सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण सदस्य, लेखा समितिका संयोजक सहित सम्पूर्ण सदस्य र सल्लाहकार समितिका संयोजक सहित सबै सदस्यहरूलाई अनुरोध गरिएकोमा तोकिएको रकम सहित सन्देश उपलब्ध गराउनुहुने कार्य समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्यहरू, सल्लाहकार समितिका सदस्यहरू र लेखा समितिका सदस्यहरूलाई धन्यवाद ज्ञापन गरियो। यस समाजको कार्यालय सञ्चालनको लागि रु 13,500 रुपियाँ बराबरको स्टिल दराज उपलब्ध गराउनुहुने कार्य समितिका सदस्य श्री हेमन्त केसी हरि र अफिस कुर्सी एक थान, अफिस टेबल एक थान, प्लास्टिक कुर्सी 3 थान गरी करिब रु 32,000 मूल्य बराबरको सौजन्य उपलब्ध गराउनुहुने कार्य समितिका अध्यक्ष श्री ध्रुव न्युरेलाई धन्यवाद ज्ञापन गरियो। समाजले प्रकाशन गरेको सम्वत 2019 सालको क्यालेन्डर मध्ये 100 थान क्यालेन्डर बागलुङ नुलपानीमा रहेका विभिन्न सङ्घ संस्था, विद्यालय, स्वास्थ्य चौकी, वडा कार्यालय लगायत स्थानमा वितरण गर्न बानपा 7 का निवर्तमान वडा अध्यक्ष श्री खगराज पाण्डेलाई हस्तान्तरण गर्ने गरी बानपा 7 बान्सा लोकनी निवासी श्री वैकुण्ठराज गौतम मार्फत पठाइएको क्यालेन्डर सम्बन्धित व्यक्तिले प्राप्त गरी आवश्यक संस्थालाई वितरण गरेको जानकारी समेत यस समाजलाई प्राप्त भएको थियो। सम्वत 2079 साल जेठ 7 गते बसेको समाजको नियमित बैठकबाट स्थानीय तह निर्वाचन 2079 अन्तर्गत भरतपुर महानगरपालिका वडा नम्बर 12 को वडा अध्यक्षमा लोकप्रिय मतका साथ निर्वाचित हुनुभएका यस समाजका सल्लाहकार श्री लेखराज पन्त हरिलाई समाजको तर्फबाट हार्दिक बधाई सहित सफल कार्यकालको शुभकामना व्यक्त गरिएको। चिन्ह अङ्कित ज्याकेट वितरण गर्न छुट भएको तथ्य मनन गरी तत्कालीन ज्याकेट सौजन्य गर्ने महानुभावहरू त्रय अध्यक्ष श्री ध्रुवप्रसाद मिते, सदस्य श्री हेमन्त केसी हरि र सल्लाहकार सदस्य श्री लेखराज पन्त हरिबाट पुनः रु 23,500 मूल्य बराबरको ज्याकेट तयार गरी ज्याकेट प्राप्त गर्न छुटभएका आजीवन सदस्यहरूलाई वितरणको व्यवस्था मिलाइदिनु भएको छ। उहाँहरू तिनैजना समाजको तर्फबाट फेरि एकपल्ट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र म यसै प्रतिवेदन वाचन गर्दै संस्थापन आजीवन सदस्य र आजीवन सदस्यहरूमध्ये ज्याकेट लिन छुट हुनुभएकोलाई हामीले वितरण पनि गरिसकेका छौँ र यदि छुट्नु भएको छैन हामीसँग ज्याकेट यहाँ माथि तयार छ, आफूले नाम टिकाएर लिएर गइदिनु म अनुरोध गर्छु। उपस्थित महिला तथा सज्जनवृन्द, हाम्रो समाजको उद्देश्य, नीति तथा कार्यक्रमलाई मन पराएर समाजको श्रीवृद्धि, विस्तार तथा विकासमा टेवा पुगोस् भन्ने शुभेच्छासहित स्थापना समयदेखि नै समाजको नाममा धेरै दानवीर व्यक्तित्वहरूले आर्थिक सहयोग प्रदान गर्दै आउनुभएको छ। यस पवित्र कामको सुरुवात गर्ने श्रेय आजको कार्यक्रमको विशिष्ट अतिथि चितवन उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष श्री राजन गौतमलाई जान्छ। उहाँलाई फेरि पनि हामीले यही आजको सानो सभा मार्फत हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। बृहत बनजोड तथा पुनर्निर्माण कार्यक्रमदेखि आजसम्म हाम्रो समाजलाई सहयोग गर्ने ती दानवीरहरूको यस कृतिमा वृद्धि होस् भन्ने शुभभाव राख्दै उहाँहरूको नाम उल्लेख गर्न चाहन्छु। चितवन उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष, यस समाजका संस्थापक आजीवन सदस्य भरतपुर महानगरपालिका वडा नम्बर 4 निवासी श्री राजन गौतमबाट 51,000, बागलुङ जिल्ला बागलुङ नगरपालिका वडा नम्बर 6 भान्सा हाल भरतपुर 12 हुलाकचोक निवासी श्री चण्डीप्रसाद सापकोटाबाट रु 10,000, गैँडाकोट नगरपालिका वडा नम्बर 5 हाल जापान निवासी श्री पदम प्रसाद घिमिरेबाट समाजको स्थापना दिवसको अवसरमा गर्ने रक्तदान कार्यक्रममा खर्च गर्ने गरी रु 21,122। यसरी हामीलाई सहयोग रकम प्राप्त भएको छ। यस्ता सहयोगका राशिहरू आउने क्रम जारी रहेको छ। सामाजिक सेवामा समर्पित यस समाजलाई यी र यस्तै सहयोगले थप ऊर्जा र प्रोत्साहन मिलेको छ। यसबाहेक विभिन्न महानुभावहरूले विभिन्न मितिमा यस समाजले आयोजना गरेका कार्यक्रमहरूमा आर्थिक सहयोग गर्नुभएको छ। उक्त कुरा हाम्रो आर्थिक प्रतिवेदन मार्फत आउनेछ। समस्या पहिचान, मैले अघि नै यहाँलाई जानकारी गरेको छु कि हामी भर्खरै छैटौँ महिनामा प्रवेश गरेर वार्षिक सार सभा गर्दैछौँ। हामीले उल्लेख्य कामहरू गर्न सकेका छौँ, तर यो बिचमा हामीले केही सामान्य समस्याहरू पहिचान गरेका छौँ। भनिन्छ कुनै पनि कार्यक्रम, योजना तथा गन्तव्य समस्या रहित हुँदैन। समस्याले नै समाधान पहिल्याउँछ अनि अवसर र चुनौती पनि छनौट गर्ने मौका मिल्छ। स्थापना कालदेखि आजसम्म हाम्रो समाजले खास गरी तपसिलको क्षेत्रमा केही समस्या पहिचान गरेको छ। एउटा हो सङ्गठन विस्तारमा, अर्को आर्थिक सङ्कलन तथा व्यवस्थापनमा। आगामी कार्ययोजना, समाज सङ्गठनको यो जालोलाई चितवन र नगरकोट क्षेत्रका यो समाजसँग आबद्ध हुन चाहने प्रत्येक घर धुरीमा पुग्ने सदस्यता विस्तार गर्न क्षेत्रगत समिति गठन गर्ने, क्षेत्रगत रूपमा सङ्गठित सदस्यको नाम नामेसी र सदस्यता शुल्कसहित प्रत्येक महिनाको पहिलो शनिबार हुने समाजको नियमित बैठकमा संयोजकले रिपोर्टिङ गर्ने, समाजको कार्यालयलाई थप व्यवस्थित गर्ने, आर्थिक सङ्कलन कार्यलाई अभियानको रूपमा लैजाने र लेखापालन कार्यलाई थप व्यवस्थित गर्ने। अहिले हामीले मूलभूत रूपमा यिनै चारवटा अभिभारलाई आगामी कार्ययोजना रूपमा प्रस्तुत गरेका छौँ। अन्तमा हाम्रो समाजलाई स्थापनाको सुरुवात अवस्थादेखि आजसम्म निरन्तर सल्लाह र सुझाव दिनुहुने मञ्चासीन व्यक्तित्वहरू, सल्लाहकार समितिका संयोजक सहित सम्पूर्ण सदस्यहरू, सहयोग राशि उपलब्ध गराउने दानवीर व्यक्तित्वहरूलाई हृदयदेखि आभार प्रकट गर्दै भविष्यमा पनि यस्तै रचनात्मक सल्लाह र सुझावको अपेक्षा राख्दछु। यस प्रतिवेदनमा धेरै कुराहरू छुटेका हुन सक्छन्, धेरै त्रुटिहरू हुन सक्छन्। त्यस्ता छुटेका त्रुटि भएका विषयहरूलाई यहाँसँग कुनै सज्जन विवरण छ भने सो विवरण उपलब्ध गराइदिनु हुन अनुरोध गर्दै यो सम्मानित हल समक्ष यो प्रतिवेदन अनुमोदनसहित पारित गरिदिनु हुनको लागि अनुरोध गर्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। जय मुटपानी, जय जन्मभूमि। धन्यवाद। उपाध्यक्ष श्री यज्ञ कुमार सापकोटालाई अनुरोध गर्छु।
इतिहास त्यति लामो छैन। बागलुङ जिल्लाको साबिक मुलपानीमा जन्म भई वा घर भई बसाइसराईको क्रममा हाल चितवन जिल्ला तथा नवलपरासी जिल्लाको पूर्वी भाग विशेष गरी दाउन्ने पूर्वमा बसोबास गरिरहनुभएका बन्धुहरूलाई समेटी एउटा चलायमान समाजको गठनको आवश्यकता महसुस गरी 2078 साल पौष 24 गते चितवन जिल्ला भरतपुर स्थित आँपटारीमा आयोजित वृहत वनभोज तथा पुनर्मिलन कार्यक्रम मार्फत यो समाजको गठनको श्री गणेश भएको हो। लोकतान्त्रिक मूल्य तथा मान्यतालाई अङ्गीकार गर्दै शिक्षित र स्वस्थ समाज, सक्षम र आत्मनिर्भर नागरिक, आर्थिक रूपले विकसित र दिगो तथा सांस्कृतिक रूपले विविधतामूलक समाजको सिर्जना गर्न र विशेष गरी शिक्षा, स्वास्थ्य, वातावरण र चेतनामूलक क्रियाकलापहरू सञ्चालनमा सहयोग प्रदान गर्ने उद्देश्यले नेपाल सरकारको सङ्घ संस्था दर्ता ऐन 2034 अनुसार विधिवत रूपमा दर्ता भएको संस्थाको आज हामी प्रथम साधारण सभा सम्पन्न गर्दैछौँ। वृहत वनभोज तथा पुनर्मिलन कार्यक्रममा उपस्थित करिब 110 जना व्यक्तिहरूको भेलाले संस्थाको विधान पारित संस्थाको नामकरण गर्नुका साथै श्री ध्रुवप्रसाद न्युरेज्यूको अध्यक्षतामा श्री शान्ति कुमारी पन्त उपाध्यक्ष, श्री पीताम्बर पन्त सचिव, श्री यज्ञ कुमार सापकोटा कोषाध्यक्ष, श्री लक्ष्मी गौतम सदस्य, श्री चेतराज पाण्डे सदस्य र श्री हेमन्त केसी हरि सदस्य रहनुभएको 7 सदस्यीय कार्य समिति गठन गरेको थियो। उक्त भेलाले श्री कालिदास पाण्डेको संयुक्त क्रममा श्री भक्तिविलास शर्मा र श्री भीमबहादुर केसी सदस्य रहनुभएको 3 सदस्यीय लेखा समिति र कालिदास पाण्डेज्यू नै संयोजक रहने गरी भक्तिविलास शर्मा र भीमबहादुर केसी सदस्य रहनुभएको बागलुङ मुलपानी चितवन नवलपुर कल्याण कोष सञ्चालन तथा व्यवस्थापन समितिको सर्वसम्मत चयन गरेको थियो। यो सबै विवरण हाम्रो साङ्गठनिक प्रतिवेदन मार्फत यहाँहरूलाई जानकारी भइसकेको छ। आदरणीय आमा बुबा दिदी बहिनी तथा दाजुभाइहरू, समाज गठन हुँदाको प्रारम्भिक अवस्थादेखि हालसम्म हाम्रो समाजले आर्थिक रूपमा ठुलो फर्को मार्न त सकेको छैन। तैपनि जे जति रकम प्राप्त भएको छ र जे जति रकम खर्च भएको छ सो सबै आर्थिक विवरण आजको यो सम्मानित हलमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आय तथा व्ययको विवरण। आयतर्फ एक नम्बरमा संस्थागत सदस्यता शुल्कहरू 1,96,900, आजीवन सदस्य शुल्कहरू 16,800, शुभकामना विज्ञापन हामीले क्यालेन्डर प्रकाशन गरेका थियौँ, त्यसमा शुभकामना तथा विज्ञापन बापत रु 1,12,000 रुपियाँ प्राप्त भएको थियो। अनि देवघाट धाम सरसफाइ कार्यक्रमका लागि सहयोग प्राप्त 47,000। हाम्रा यस समाजका आजीवन संस्थापक सदस्य श्री राजन गौतमजीबाट नगद प्राप्त भएको थियो हामीलाई रु 51,000 रुपियाँ। पदमराज न्युरेबाट 21,122 रुपियाँ प्राप्त भएको छ। हेमन्त केसी हरिबाट रु 15,000, चण्डीप्रसाद सापकोटाज्यूबाट रु 10,000, विष्णुप्रसाद गौतमज्यूबाट रु 10,000, देवनारायण कणेलबाट रु 5,500, यज्ञ कुमार सापकोटाबाट रु 5,000 गरी हाम्रो आयतर्फ 4,90,322 रुपियाँ हाम्रो आजसम्म आम्दानी रहेको छ। र खर्चतर्फ मैले हजुरहरूलाई अब यहाँबाट जानकारी गराउन चाहन्छु। खर्चतर्फ हेर्दा हाम्रो क्यालेन्डर छपाई प्लस त्यसमा हाम्रो केही अपुग फर्निचरहरू पनि खरिद भएको छ, त्यसको खर्च रु 56,315 रुपियाँ। देवघाट धाम सरसफाइ कार्यक्रममा खर्च भएको 30,396 रुपियाँ।
अनि हाम्रो यो चितवन नवलपुर समाज लाई समाजको तर्फबाट कोषलाई सापटी भनेर हामीले 1,90,000 रुपियाँ सापटी रूपमा दिएका छौँ र त्यो सापटी कोषले हाम्रै सदस्यहरूलाई ऋण बापत उपलब्ध गराउनु भएको छ। अनि कार्यालय रङरोगन प्रशासनिक तथा मसलन्दा खर्च 17,350, नगद मौजात 2,800 रुपियाँ, 2,800 रुपियाँ, बैङ्क मौजात 1,93,462 रुपियाँ गरी जम्मा 4,90,322 रुपियाँ यसरी हाम्रो खर्चको विवरण रहेको छ। अन्त्यमा यस प्रतिवेदनमा के विवरणहरू छुटेको पनि हुन सक्छन्, सङ्गठन सक्छन्, छुटेका विवरणहरू यहाँहरू संलग्न छ भने केही आफ्नो टिप्पणी, भनाई, सुझाव सहित राखिदिनु हुन अनुरोध गर्दै यो प्रतिवेदन पारित गरिदिनु हुन सम्मानित हल समक्ष अनुरोध गर्दछु। धन्यवाद। जय मूलपानी।
आर्थिक प्रतिवेदन पेश गरिदिनु भएकोमा अब मैले यहाँ सानो सम्मानको कार्यक्रम जोड्दैछु। हामीले हाम्रो विधानमै पनि प्रस्ताव गरेका छौँ, हाम्रो समाजका छोरा छोरी, नाति नातिना, बुहारी अथवा छोरा जो हुन सक्छन् उहाँहरूले कुनै उल्लेख्य कृत्य गरी शैक्षिक उपादेयता हासिल गर्नुभएको छ भने समाजको तर्फबाट सम्मान गर्ने कार्यक्रम हामीले आयोजना गर्दै जाने भनेका थियौँ। यसै क्रममा 2078 सालको एसएलसी परीक्षा, पहिलाको एसएलसी अहिले एसई भन्छ के अरे 10 कक्षा, एसई परीक्षामा हाम्रो समाजको आजीवन सदस्यहरूका छोराछोरी नाति नातिनाहरूमध्ये सबैभन्दा राम्रो अङ्क ल्याउने हामीले फेसबुक पेज मार्फत, मेसेन्जर ग्रुप मार्फत पनि हामीले अनुरोध गरेका थियौँ, उपलब्ध विवरण उपलब्ध गराइदिनु होला भनेर। त्यसमध्ये एकजना व्यक्तिको मात्रै हामीसँग विवरण प्राप्त भएको छ। हाम्रो समाजको संस्थापक आजीवन सदस्य श्री सीता केसी तथा श्रीमान लोकबहादुर केसीको सुपुत्री श्री इच्छा केसीले अर्किड स्कुलबाट 3.85 जिपिए ल्याएर एसई परीक्षा उत्तीर्ण गर्नुभएको छ। उहाँलाई समाजको तर्फबाट हार्दिक हार्दिक बधाई दिँदै आज यस कार्यक्रममा सम्मान गर्ने कार्यक्रम छ। नगद राशि पनि छ, नगद राशि पनि। ल, उहाँको उच्च शैक्षिक प्रगतिको हार्दिक शुभकामना सहित अझै उज्जवल नक्षत्र बन्नु हाम्रो समाजको तर्फबाट धेरै धेरै शुभकामना। आसन ग्रहण गर्ने हस्, कोसेली प्रस्तुत गरिदिनुको लागि आफ्नै गीत लय तथा सङ्कलनमा आफ्नै केही चेलीहरूलाई लिएर आउँदै हुनुहुन्छ लक्ष्मी गौतम।
नवलपुरमा छरिएका हामीलाई, चितवन र नवलपुरमा छरिएका हामीलाई, यो समाजले एकै ठाउँमा ल्यायो गरिलाई, यो समाजले एकै ठाउँमा ल्यायो गरिलाई, यो समाजले एकै ठाउँमा ल्यायो गरिलाई, यो समाजले एकै ठाउँमा ल्यायो गरिलाई। सबैलाई नमस्कार गर्छु मैले पहिला नि, सबैलाई नमस्कार गर्छु मैले पहिला नि, हामी सबै एकै ठाउँको बागलुङ फुलपानी, हामी सबै एकै ठाउँको बागलुङ फुलपानी, हामी सबै एकै ठाउँको बागलुङ फुलपानी। के गर्ने राजा अति सुन्दर मूल पानी छोडी यहाँ आइयो, अति सुन्दर मूल पानी छोडी यहाँ आइयो, उद्योग पेसा व्यवसाय गर्न लागियो, उद्योग पेसा व्यवसाय गर्न लागियो, उद्योग पेसा व्यवसाय गर्न लागियो, उद्योग पेसा व्यवसाय गर्न लागियो। मूल पानी छोडी आउँदा लाग्यो साथीर, मूल पानी छोडी आउँदा लाग्यो।
कल्याण कोष पनि हामीले गठन गरेका छौँ। सो कल्याण कोषको गतिविधि समेत भएमा प्रस्तुत गरिदिनुको लागि आजको यस कार्यक्रमको अतिथि लेखा समितिका संयोजक श्री कालिदास पाण्डेज्यूलाई अनुरोध गर्छु।
त्यसको बारेमा पनि यो साधारण सभामा यी सबै गतिविधिहरू राख्न अनुमति चाहन्छु। यो राख्नुपर्छ, जानकारी गराउनुपर्छ भन्ने मनसायले हामीहरूले 2078 पौष 24 गतेको भेलाले बागलुङ मूलपानी चितवन नवलपुर समाज गठन गरी गठन भएको कार्य समितिलाई विधानसहित विधिवत रूपमा समाज दर्ता गर्ने जिम्मेवारी दिएकोमा कार्य समितिले विधिवत रूपमा समाज दर्ता गरी समाजसेवाको कार्य प्रारम्भ गरिसकेको बेहोरा यहाँहरूलाई जानकारी नै छ। बागलुङ जिल्लाको साबिक मूलपानी गाविसबाट बसाइसराई गरी चितवन र नवलपुरमा आई बसोबास गरी बसेका बन्धुहरूलाई समेटी हामी सबै सुख दुःखका सहयात्री बन्नुपर्छ र आर्थिक पाटोलाई सबल बनाउँदै लाँदा नै सुख दुःखमा मलमपट्टि लगाउन सकिन्छ भन्ने उद्देश्य मनसायले बागलुङ जिल्ला बागलुङ मूलपानी चितवन नवलपुर समाजले यस अन्तर्गत रहने गरी एउटा कल्याणकारी कोष स्थापना गर्नुपर्छ भन्ने कल्पना गरी कल्याणकारी कोष निर्देशिका 2078 जारी गरेको कुरा यहाँहरूलाई थाहा नै छ। त्यसै गरी 2078 पौष 14 गतेको आम भेलाले मेरो अध्यक्षतामा 3 सदस्यीय कोष सञ्चालन समिति गठन गरेको थियो। तत्पश्चात 2078 माघ 8 गते बसेको समाजका पदाधिकारीहरू, सल्लाहकार समितिका सदस्यहरू, कोष सञ्चालन समितिका पदाधिकारीहरूको संयुक्त बैठकपछि केही महत्त्वपूर्ण निर्णयहरू गरिएको थियो, जसमा एकमा कोष सञ्चालन समितिका 2 जना अनुमोदित सदस्यहरूमध्ये भीमबहादुर केसीलाई कोषाध्यक्ष र भक्तिविलास शर्मालाई सदस्यमा कार्यविभाजन गर्ने निर्णय गरेको थियो। 2, भेलाले तोकेको मासिक शुल्क रु 300 2078 माघ महिनादेखि सङ्कलन गर्ने निर्णय गर्यो। कोषका अध्यक्षको अनिवार्य र कोषाध्यक्ष र सदस्यको मध्ये कुनै एकको संयुक्त दस्तखतबाट ब्याङ्क खाता सञ्चालन गर्ने निर्णय गर्यो। बचत रकम सङ्कलनको लागि सहज होस् भन्ने उद्देश्यले पूर्वी चितवन, पश्चिम चितवन, राप्ती, पश्चिम नवलपुर, गैँडाकोट गरी सम्पूर्ण एरियालाई 5 क्षेत्रमा विभाजन गरी सम्पर्क व्यक्ति तोक्ने पनि निर्णय गर्यो। बचत रकम सङ्कलन गर्न सुरुमा रसिद नम्बर 1 देखि 1000 सम्मको नकदी रसिद छपाई गरी प्रयोग गर्ने निर्णय गर्यो। प्रत्येक महिनाको पहिलो शनिबार बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म आफै वा अरू हस्ते पनि बचत रकम बुझाउन सकिने निर्णय गर्यो। यी त्यो बेलाका निर्णयहरू यसरी भए। तत्पश्चात कुन ब्याङ्कमा खाता खोल्दा सबै बचतकर्तालाई सहज हुन्छ भन्ने विषयमा छलफल हुँदा बिकु सहकारी संस्थाको गाउँ गाउँमा शाखा भएको र ब्याङ्क ले भन्दा केही बढी ब्याज बढी दिने भन्ने कुरो हामीले त्यहाँ गएर सहमति गरिसकेपछि सबैको सल्लाहमा बिकु सहकारी संस्थामा हामीले समाज र कोषको दुईटै खाता त्यहीँ खोलियो संस्था र त्यही संस्था मार्फत नै अहिले हाम्रो सबै आर्थिक कारोबार हुँदै आइरहेको छ। त्यसपछि सकेसम्म कोष हाम्रो कल्याणकारी कोषलाई बृहत बनाउने, बृहत बनोस् भन्ने इच्छा हुने सबै संस्थापक सदस्यहरू कोषमा आबद्ध हुन सकुन् भन्ने उद्देश्यले हामी कोष सञ्चालन समितिका सदस्यहरू सबै एकपटक सबै चाहिँ संस्थापक सदस्यज्यूहरूको घरमा पुग्यौँ। पुगेर हामीले चाहिँ बचत गर्ने इच्छुक व्यक्तिहरूलाई हामीले बचतमा चाहिँ समेट्यौँ। यसरी 2079 माघदेखि हालसम्म कोषमा बचत गर्ने बचतकर्ताहरू 107 जना पुग्नु भएको छ। यसै गरी माघदेखि 2078 माघदेखि 79 भाद्रसम्म 300का दरले बचत गर्दा हालसम्म 3,02,200 बचत भएको छ।
ब्याङ्कको ब्याजबाट ट्याक्स कटाई 3704 रुपियाँ प्राप्त भएको छ र ऋण लगानी र अन्यबाट हामीलाई 7,000 प्राप्त भएको छ। त्यसकारण 10,704 रुपियाँ हामीलाई ब्याज प्राप्त भएको छ। त्यसै गरी समाजका सदस्यहरूलाई समस्या परी ऋण माग भएको हुँदा समाजको खातामा रहेको रकमबाट रु 1,90,000 चापटी लिई 3जना बचतकर्ताहरूलाई रु 1 लाखका दरले 3 लाख रुपियाँ ऋण प्रवाह गरिएको बेहोरा पनि जानकारी गराउन चाहन्छु। र हाल कोषको खातामा रु 93,200 बचत रहेको छ। केही बचतकर्ताहरूले भाद्र महिनासम्मको बचत गर्न छुटाउनु भएको छ। अब टाइम नभएर होला, उहाँ जति छुट्नु भएको छ उहाँहरूले जम्मा गर्नुहुनेछ। हामीले बचत हिसाबको पासबुक समेत तयार गरी बचत पासबुकमा बचत रकम समेत चढाइसकेका छौँ र बचतकर्ताहरूले पासबुक लिनुभएको छैन भने लिएर जानुको लागि पनि म अनुरोध गरेँ। यस्तै यहाँहरूलाई अनुरोध गरेँ, बचत गरे गर्जो टर्छ, बचत गर्नु राम्रो कुरा हो, पछि झिक्न मन लागे झिक्न पाइन्छ। हामी 187जना संस्थापक र आजीवन सदस्य छौँ, तर 107 मात्रै कोषमा जोडिएका छौँ। आउनुहोस्, सबै कोषमा जोडिनुहोस् भन्न चाहन्छु, किनभने हामी यो आफ्नै हो, आफै बचत गर्ने हो, आफैले उपयोग गर्ने हो र यसमा कन्जुसाइ गर्नुपर्ने कुरा केही छैन जस्तो लाग्छ। त्यसकारण अब सबै जोडिनुहोस् भन्छु म आफ्नो तर्फबाट। अर्को कुरा, कोष सञ्चालक समितिको अध्यक्षको हैसियतले एउटा प्रस्तावहरू यहाँ समक्ष राखेँ। त्यो के भने काम त्यति नै हुने, समय त्यति नै लाग्ने, खर्च त्यति नै हुने, तर बचतै नहुने, त्यो स्थिति भयो। त्यसकारण यो आश्विन महिनादेखि हामीले मासिक रु 500 रुपियाँ बचत गरौँ भन्ने म प्रस्ताव यहाँहरू समक्ष राखेँ। 500 रुपियाँ बचत गर्नुमा अनुरोध गरेँ। यो अहिले हाम्रो गतिविधि यति नै हो, खासै अब त्यति पनि भएको छैन। यो कोषको हिसाब किताब यति नै भयो, यहाँ समक्ष राखेँ। र यहाँ एउटा शुभकामना सन्देश फोनबाट प्राप्त भएको थियो। यस संस्थाका सल्लाहकार समिति सदस्य डाक्टर सुदर्शन सिलवाल, जो धौलागेट बहुमती क्याम्पसमा अध्ययनरत हुनुहुन्छ, उहाँले विशेष कारणवश यहाँ उपस्थित हुन सकेन। तिजको यो प्रथम साधारण सभाको शुभकामना र तिजका दिदीबहिनीहरूलाई मेरो पनि शुभकामना छ भन्नुभएको छ। यो यहाँहरू समक्ष राखेँ। र अन्तमा यो सुरुवाती अवस्थामा, कोष सञ्चालनको सुरुवाती अवस्थामा कोष सञ्चालन गर्ने काममा पूर्ण रूपमा सहयोग गर्नुहुने कोषाध्यक्ष श्री भीमबहादुर केसी र सदस्य श्री भक्ति विकास शर्मालाई विशेष धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
कार्यक्रमलाई बालसभालाई बिति पार्ने तर्खरमा छौँ। आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो समाजको निमन्त्रणा स्वीकार गर्न पाल्नुहुने आजको यस कार्यक्रमका विशिष्ट अतिथि बागलुङ चितवन सम्पर्क समाजका अध्यक्ष आदरणीय व्यक्तित्व रमाकान्त कँडेललाई आफ्नो शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्दछु।
वार्षिक साधारण सभा सम्पन्न गर्न लाग्नु भएको छ। यो वार्षिक साधारण सभाको सफलताको शुभकामना दिन चाहन्छु। आदरणीय मित्रहरू, मेरो जन्मस्थान बागलुङ बिउकोट हो, यहाँहरू मुलपानीको। हामीभन्दा बिउकोटे भन्दा मुलपानीका केही टाढा बन्धुहरू हुनुहुन्छ, सदरमुकामको नजिक हुनुहुन्छ भनेर हामीले चिन्ने गर्थ्यौँ घर गाउँमा रहँदा, र केही टाढा व्यक्तित्वहरू हुनुहुन्छ भनेर भन्थ्यौँ। हुन पनि यो उपस्थिति, यहाँको कार्यक्रम, यो रमाइलोपनले देख्दा यहाँहरूले भविष्यमा पनि अझै प्रगति गर्नुहुन्छ जस्तो लक्षण देखा परिरहेको छ। म अब यस अवसरमा त्यो पदमा रहेको कारणले बागलुङ चितवन सम्पर्क समाजको बारेमा केही कुरा यहाँहरू समक्ष राख्न चाहन्छु, अन्यथा नलिदिकन सुनिदिनु होला। बागलुङ चितवन सम्पर्क समाज 2062 साल फाल्गुन 11 गते दर्ता नम्बर 61 आर्थिक वर्ष 62-63 मा विधिवत रूपमा श्री जिल्ला प्रशासन कार्यालय चितवनमा दर्ता भएको एक पवित्र संस्था हो। त्यो संस्थाले सम्पूर्ण बागलुङे बन्धुहरूलाई एकजुट गर्ने, बागलुङको संस्कार र संस्कृतिलाई चितवनमा र नवलपुरमा पनि रहेका सम्पूर्ण हामी बागलुङेहरूले कायम राख्ने उद्देश्य राखेर त्यसको जन्म भएको थियो। त्यसको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो लक्ष्मीकान्त शर्मा पौडेल। उहाँ लक्ष्मीकान्त शर्मा पौडेल त्यसको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। त्यसपछिको दोस्रो अध्यक्ष हुनुभयो शालिग्राम शर्मा पौडेल। त्यसपछि को तेस्रो अध्यक्ष हुनुभयो प्रेम कुमार गैरे, उहाँको घर थियो गलकोट। तर लक्ष्मीकान्त सर र शालिग्राम सरको घर बागलुङको बलेवाकै एरियामा थियो, 2 नम्बर क्षेत्रमा पर्दथ्यो। त्यसपछि अहिले त्यसको बागडोर 2075 साल फाल्गुन 5 गतेदेखि मैले जिम्मा पाएको थिएँ। बागलुङ चितवन सम्पर्क समाजले विधानमा त्यति बेला दर्ता भए तापनि विधानमा व्यवस्था भए अनुरूप प्रत्येक अध्यक्षको कार्यकालमा आजीवन सदस्यहरूको वैयक्तिक विवरण प्रकाशन गर्ने बाहेक अन्य काम केही गरेको दैनिक काम बाहेक अन्य प्रगतिहरू भएका थिएनन् र त्यही निरन्तर रूपमा चलिरहेको थियो। म आजका प्रमुख अतिथि लेखराज पन्तज्यू समेतको सबैभन्दा ठुलो सहयोग यस समाजको उपाध्यक्ष हुनुहुनेछ शान्तिजी, उहाँको श्रीमान नहेन्द्र खड्का हुनुहुन्छ क्यारे, उहाँको सहयोग सम्पूर्ण अरू बन्धुहरूको पनि सहयोगबाट हाम्रो कार्यकालमा सबैभन्दा ठुलो सहयोग आजका प्रमुख अतिथिज्यूकै हो। उहाँहरूको सहयोगमा बागलुङ चितवन सम्पर्क समाजले यो कार्यकालमा 11 धुर मात्रै बस पार्कको नजिक एउटा घडेरी जग्गा त्यो संस्थालाई लिन सफल भएको छ। त्यो कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। हाम्रो हरिज्यूकै सल्लाह अनुसार हामी एकजना एक ठाउँमा समवेदना दिन आएका थियौँ। त्यहाँ बागलुङ मुलपानी समाज दर्ता गर्ने कुरो आयो। त्यसमा मैले विनम्रताका साथ साथीहरूलाई अनुरोध गरेको थिएँ, यही बागलुङ चितवन सम्पर्क समाजलाई अगाडि बढाउँ, यसैमा यहाँहरू समाहित भइदिनुहोस् भनेर अनुरोध गरेको थिएँ। ठुलो परिवार बागलुङ जिल्ला सबै समेट्नु पर्ने, हाम्रा पनि केही कमी कमजोरी होलान्, त्यसमा म आफूले पनि केही गर्न सकिनँ होला, साथीहरूलाई समेट्न सकिनँ होला। त्यसको फलस्वरूप यहाँहरू छुट्टिएर आज चितवन नवलपुर समाज नेपाल बागलुङ मुलपानी यसरी दर्ता गरेर अगाडि बढ्नुभएको छ। प्रथम हुने बिरुवाको चिल्लो पात भने जस्तै प्रथम वार्षिक साधारण सभामा यहाँहरूको रमझम, यो तिजको गए तापनि तिजलाई झल्काउने खालको गीतहरू, नाचहरू, यहाँको उपस्थिति, यहाँका उद्घोषक मित्र, विद्वान मित्रहरूको उद्घोषण, यी आदि इत्यादि देख्दा म पनि बहुत हर्षित छु। तर मलाई आशा के छ भने यो समाजको आजको प्रमुख अतिथि, अहिले हामी मञ्चमा पनि कुरा भयो, यो समाजको उपाध्यक्ष लगायतका सम्पूर्ण साथीहरूले त्यो बागलुङ चितवन सम्पर्क समाजको भवन चाँडो बनोस् र त्यहाँ पनि हामीहरूले यस्तै किसिमका कार्यक्रमहरू गर्न पाऊँ, गरौँ, छिटो गर्नुहोस् भनेर हाम्रो हरि सरले पटक पटक लेखराज पन्तज्यूले भनिर घचघचाइराख्नु भएको छ। बरु त्यसमा म आफैको केही कमजोरी हुन सक्छ। अब के गर्ने, अन्तरात्मामा आफू भएको संस्थालाई फुलाउँ फलाउँ भन्ने जसको पनि चाहना हुन्छ, गर्दा गर्दै सफलता मिल्न बाँकी छ। तर म आशा गर्दछु आजका सभापतिज्यू मेरो शुभकामना छ, यस्तो एक्टिभ हुनुहुन्छ, भोलि पनि अब यो निर्वाचन मण्डलले पनि पक्कै उहाँकै नेतृत्वमा पुनः समिति गठन गर्नेछ। यहाँ साथीहरू सम्पूर्ण त्यो बागलुङ चितवन सम्पर्क समाजको पनि आजीवन सदस्य भइदिनुहोस्। धेरै साथीहरू त भइसक्नु भएको छ र व्यक्तिगत विवरणहरू पनि केही साथीहरूका त्यहाँ प्रकाशन भइरहेका छन्। म मेरो कार्यकालमा त 223 जनाको विवरण समेटिएको ग्रन्थ प्रकाशन भएर गत 15औं साधारण सभामा गत 78 फाल्गुनको 5 गते हामीले वितरण गरिसकेका छौँ, विमोचन गरिसकेका छौँ। अबको पाँचौं ग्रन्थ प्रकाशन गर्दा मैले यहाँहरू समक्ष र अध्यक्षज्यू मार्फत र आजका प्रमुख अतिथिज्यू मार्फत के प्रस्ताव राख्छु भने यो मुल्पामी समाजका 187 जना साथीहरू आजीवन सदस्य भइसक्नु भएको रहेछ। ती सबै साथीहरू जो जो भइसक्नु भएको छ ती बाहेक अरू साथीहरू त्यहाँ को पनि सदस्यता लिएर आफ्नो वैयक्तिक विवरण प्रकाशन गरिदिनु भयो भने त्यो पनि एउटा यो समाजको कृति रहनेछ। म यहाँहरूसित त्यो प्रस्ताव राख्न चाहन्छु। र अरू बढी त के भनौँ, साथीहरू विज्ञ हुनुहुन्छ। अब एउटै घरको परिवार दुईतिर हुँदा कता कता केही अन्तरात्मामा त्यो संस्थाको अध्यक्ष भएको नाताले चोट लागे तापनि।